पछिल्लो समय नेपालमा जलवायु परिवर्तनका कारण बढी वर्षा हुने, खडेरी लाग्ने, वायु प्रदूषण बढ्ने जस्ता विभिन्न समस्या देखा पर्न थालेका छन्। जलवायु परिवर्तनका कारणले मानव स्वास्थ्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर परेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको जनाएको छ, जसले गर्दा नेपालमा जलवायु परिवर्तनका कारण मानव स्वास्थ्यमा विभिन्न रोग बढ्दै गएको छ। जलवायु परिवर्तनले गर्दा संक्रामक रोगहरू बढी मात्रामा फैलिन गई नेपालको कमजोर स्वास्थ्य अवस्थामा चर्को दबाव परेको छ। मलेरिया, कालाजार र जापानिज इन्सेफिलाइटिस जस्ता रोगको विस्तार, बारम्बारता र गम्भीरतामा भएको वृद्धिले पनि जलवायु परिवर्तनले भएको पुष्टि गर्दछ। यसबाहेक जलवायु परिवर्तनले औषधिजन्य जडीबुटीको क्षमता उपलब्धतामा कमी ल्याउनका साथै रासायनिक संरचनामा आउने परिवर्तनले समेत क्षमतामा फरक पार्दछ। जलवायु परिवर्तनले गर्दा बालीनाली र चरन घाँसको पौष्टिकता पनि घट्न जान्छ। जलवायु परिवर्तन हाम्रा लागि दूर भविष्यमा आइपर्ने चुनौती होइन, वर्तमानमा आइपर्न सकिने आसन्न खतरा हो। जलवायु परिवर्तनले जलवायुका कैयौँ पक्षलाई प्रभावित तुल्याउँछ, जस्तै वर्षाको सही पूर्वानुमान गर्न सकिँदैन, ऋतुजन्य मौसमको ढाँचा बदलिदिन्छ, विशेष गरी प्राकृतिक मौसमजन्य घटना जस्तै भारी हिमपात हुनु, सुक्खा खडेरी पर्नु, उष्ण र ठन्डी वायुबाट पैदा हुनु र अचानक हिमताल फुट्नु आदिको सम्भावना बढाइदिन्छ। नेपालमा जलवायु परिवर्तनका प्रभावलाई विभिन्न कारक तत्त्वहरूको संयोजनले नराम्रोसँग गाँजेको छ। ती कारक तत्त्वहरू हुन् प्राकृतिक स्रोत साधनको अत्याधिक दोहनबाट वन विनाश र वन क्षयीकरण, दिगोपन रहित खेती प्रणालीको प्रयोग, जथाभावी तवरले निर्माण गरिएको पूर्वाधार, द्रुत सहरीकरण, गरिबी, प्रदूषण र ऊर्जा शक्तिको मागमा उच्च वृद्धि हुने। नेपालको न्यून गतिमा रहेको मानव विकास सूचाङ्क दर र जटिल भूबनोटले पनि जलवायु परिवर्तनबाट भएको सङ्कट सन्तानमा नराम्रो प्रभाव पारेको छ। हाल विद्यमान रहेका तथा प्रक्षेपण गरिएका जलवायु परिवर्तनको कारणले देखा पर्ने तमाम प्रभावले अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रभाव पार्दछ। वनजङ्गल र जैविक विविधता प्रभावित हुने बढी सम्भावना छ। त्यसैगरी कृषि क्षेत्र, खाद्य सुरक्षा, जल र ऊर्जा, स्वास्थ्य एवं सहरी ग्रामीण पूर्वाधार निर्माणमा पनि प्रभाव पर्दछ। यस्तो परिवर्तनले जलवायुबाट उत्पन्न हुने प्राकृतिक प्रकोप पनि बढाउँछ। विभिन्न लिङ्ग, जाति र जनजाति समूह पनि जलवायु परिवर्तनको अत्याधिक मारमा पर्दछन्। भेनेजुलाले गुमाए जस्तै नेपालको पनि हिमनदी विलीन हुन सक्ने अवस्था छ। इसिमोडको सन् 2009 को तथ्याङ्क अनुसार नेपालसँग 1466वटा हिमताल छन्, जसमा तत्कालीन अवस्थामा 24 हिमताल खतराको अवस्थामा छन्। तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने नेपाल सरकारसँग यो 15 वर्षमा हिमतालको अवस्था तथा यसको प्रणालीमा के कस्तो फेरबदल भयो भन्ने लेखाजोखा नै छैन। त्यस्तै पछिल्लो 2 वर्षदेखि काठमाडौँको वायु प्रदूषणले भयङ्कर रूप लिएको छ। नेपालको राजधानीले पटक पटक विश्वमञ्चमा वायु प्रदूषणको उच्च रेकर्ड कायम गरेको छ। यसले मानव स्वास्थ्यमा ठूलो असर पारेको छ। स्टेट अफ ग्लोबल एयर 2024 को ताजा तथ्याङ्क हेर्ने हो भने विश्वमा 5 वर्षमुनिका बालबालिकाको मृत्युको दोस्रो ठूलो कारण वायु प्रदूषण बनेको छ। गत वैशाखको तेस्रो सातातिर काठमाडौँ उपत्यकाको एयर क्वालिटी इन्डेक्स AQI को 1 नम्बरमा रहेको थियो। यो समस्यालाई AQI 162 सम्म पुग्यो। त्यतिबेला वायु प्रदूषणले विभिन्न स्वास्थ्य समस्या पनि देखिएका थिए। देशभर मुटु तथा रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान र घाँटीका बिमारी र दम, क्यान्सर आदिको जोखिम पनि बढेका चिकित्सकहरूको भनाइ छ। जलवायु परिवर्तनले तराई मधेसको भूमिलाई मरुभूमिमा रूपान्तरण गरिरहेको छ। मधेसको उर्वरा खेती भूमिगत र वर्षामा आधारित छ, तर मौसम चक्रमा देखिएको प्रतिकूलताले अन्नको भण्डार मधेस प्रभावित भएको छ। कुनै समय भारतलाई खाद्यान्न निर्यात गर्ने मधेस र देश पछिल्लो दशक यता आयातमा निर्भर छ, जसको प्रत्यक्ष कारण जलवायु परिवर्तन हो। पानीको दाता चुरेमाथि मानव हस्तक्षेप तथा सरकारको मौनताका कारण मधेसको जलस्रोत तथा चिन्ताजनक अवस्थामा पुगेको छ। संघीय सरकारले चुरेबारे नीति तथा कार्यक्रम उल्लेख गरे तापनि व्यावहारिक रूपमा चुरे संरक्षणमा उपलब्धि हासिल भने हुन सकेको छैन। हामीले चुरे विनाशलाई रोक्न र तराई मधेसमा रहेको प्लास्टिक प्रदूषणलाई न्यूनीकरणका लागि स्थानीय र प्रदेश सरकारलाई विभिन्न कार्यक्रमबाट खबरदारी पनि गरिरहेका छौँ। त्यसैगरी काठमाडौँ उपत्यकामा हावा बदलौँ अभियान मार्फत सरकारलाई वायु प्रदूषण रोकथामका लागि वायु प्रदूषण मापन यन्त्रको व्यवस्थापन र मिडियाको माध्यमबाट जनमानसम्म जानकारी उपलब्ध गराउँदै आएका बताउँदै आएको छ। जलवायु परिवर्तनको प्रभाव सबै जनतामा पर्छ तापनि महिला, बालबालिका, विभिन्न किसिमको संरक्षण र सीमान्तकृत समुदायमा अनुकूलताको क्षमता कम हुने हुँदा यस्तो प्रभाव बढी पर्छ। पानी र दाउराको उपलब्धतामा कमी हुँदा वा कृषि पद्धतिमा प्रतिकूल परिवर्तन हुँदा त्यस्तो प्रत्यक्ष मार महिला र सङ्कटासन्न समूहको जीवनमा ठूलो असर पर्दछ। त्यसैले सरकारले जोखिमपूर्ण अवस्थामा रहेका क्षेत्र र समुदायको पहिचान र प्राथमिकीकरण गरी अनुकूल योजना तयार गर्न र कार्यान्वयन गरी वैकल्पिक जीविकोपार्जनका उपायहरूको खोज गर्न आवश्यक छ। भोलि हुने सम्भावित दुर्घटनाबाट बच्न सरकारले आजै उल्लेखित विषयवस्तुमा ध्यान दिनु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।